छ।
बिहान चाहिँ किन ढिला गर्नुभयो? उठ्न अल्छी गर्नुभयो क्या? तपाईँहरू अल्छी हुनुहुन्छ जस्तो लाग्यो मलाई।
नाइ, म त काम भनेपछि अल्छी गर्दैन, म टाइममा नै आएको हुन्छु होइन। टाइममा आएको थिएँ होइन म त।
भनेपछि कसको कारणले ढिला भयो त?
खै त्यो मलाई थाहा छैन।
अलि मनमा त्यो हुन्छ नि एउटा किसिमको के भन्छ त्यसलाई, त्यस्तो हुन्छ कि हुँदैन?
अप्ठ्यारो होइन, यस्तो हो, काम सकेर छिटो जाम भन्ने त सबैलाई नै हुन्छ। अब कहिलेकाहीँ अब ढिलो नै हुन्छ, सबै कुरा म्यानेज गर्नुपर्छ आफूले नै, आफूले भने जस्तो सधैँ त कहाँ हुन्छ र।
एआईले पनि हामीलाई अलिकति डिस्टर्ब गरेको जस्तो लाग्छ मलाई। त्यो समयमा हाम्रो गीत सङ्गीत क्षेत्रमा चाहिँ बढी जसो लोक दोहोरीले मार्केट लिइराखेको छ, चाहे फिल्म क्षेत्रमा होस्, त्यहाँ लोक नमिसिएको गीत हुँदैन होइन।
हजुर।
आधुनिक पछिल्लो समयमा आधुनिकहरू अनि आधुनिक सुगम सङ्गीतहरू, त्यसमाथि गजल गीतहरू चाहिँ अलि कम नै आइराखेको छ होइन।
हजुर।
किनभने त्यो एआईले पनि हामीलाई अलिकति डिस्टर्ब गरेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले टिकटक खोल्ने बित्तिकै एआईबाट भोइस बनाएको गीतहरू बढी जसो बजिरहेको छ, त्यही माथि आधुनिक गीतहरू पछिल्लो समयमा कमै आइराखेको छ। अलिकति दोहोरी गीत पनि गरेको छु होइन, अलिकति फरक गरौँ भनेर एउटा आधुनिक गीत छ हाम्रो मदन सापकोटाले लेखेको लिरिक्स होइन, अनि मैले सङ्गीत गरेको छु, मैले आफूले पनि आवाज दिएको छु। जस हाम्रो टिमवर्क, सबै टिमले गरेको एउटा राम्रो काम गर्ने कोसिस गरिराखेका छौँ। धेरै कुरा हुन्छ, कोही अडियो राम्रो हुँदाखेरि भिडियो हुँदैन, भिडियो राम्रो हुँदाखेरि अडियो राम्रो हुँदैन होइन। कोही अब शब्द राम्रो हुन्छ, सङ्गीत राम्रो बन्दैन, आवाजले मात्रै राम्रो हुने पनि होइन होइन। त्यसमा के हो भने अहिलेको प्रचार प्रसारको जमानामा हामीले गीत मात्र गर्छौँ, अलिकति दर्शक सामु नपुगेको पनि हुनसक्छ। हामीले गीत मात्र गर्छौँ तर प्रचार प्रसार
यस्तो हो भने त फेरि अरूका गीत गाएर एउटा थोरै क्लिप्स मात्रै बनाउँदाखेरि एकैछिनमा भाइरल हुने, तर आफैले गाएको आफ्नै अफिसियल गीत चाहिँ भाइरल नहुने त्यो अलि देखिराखेका छौँ कि हामीले बढी मात्रामा। त्यो चाहिँ के कारणले होला? आखिरी गाउने स्वर त तपाईँकै हो।
धेरै गीत सुन्दाखेरि धेरै कमेन्टहरू आउँछ। अब टिकटकमा चाहिँ एक लाइन गीत गाइन्छ होइन, एक लाइनमा मान्छेले त्यो अब हाई रेन्जबाट गाइदियो भने चाहिँ एउटाले बनाइदियो भने चाहिँ त्यसको सबैजनाले फलो गर्छ कि। युट्युबमा चाहिँ धेरै मिनटको गीत हुन्छ होइन, सबै सुन्दा सुन्दा मान्छेले त्यो गीत बुझ्दिँदैन कि के भन्न खोजेको होइन, भिडियोले के सन्देश दिएको छ, गीत सङ्गीत।